आयो है, तपाईँले के सोच्नु हुँदैछ त भन्नुहोस् अलिकति।
हेर्नुहोस्, यो जुन चाहिँ एउटा यहाँ लेटरको भयो है, एउटा आएको छ हामी जिम्मेवारी लिन्छौँ भनेर जुन चाहिँ एउटा स्टेटमेन्ट जिपीमा आएको छ भनेर अहिले हामीले सुन्नुमा हामीले पनि जस्ट म त तपाईँहरूले त एज अ मिडिया है, तपाईँहरूले त अघि थाहा पाउनु भएछ है, म त जस्ट मिडियाकै मार्फतबाट मैले सुन्दैछु।
अलिक।
आजभन्दा अगाडिसम्म मैले जिपी हाम्रो प्रधान म्याडमको मुखबाट पनि यो कुरा सुनेको थिइनँ है, कसैकोबाट पनि सुनेको थिइनँ यो चिज आएको छ भनेर है। सायद म्याडमले रिसिभ गरेको छुइनँ भन्नुहुँदैछ, that means अब रिसिभ गर्नुभएको छैन होला। अरू कसले रिसिभ गरे त? यसको तैसम्म जाने म मेरो वार्डको नानीको डेथ भएको हुनाले गर्दाखेरि है, म सिपिसिपी मेम्बर दक्षिण च्यालाबाट है राजनीतिमा पसेको छुइनँ। हामी एकदम निष्पक्ष एउटा सेवा गर्छु भनेर आएको हो है, हामी सेवा नै गर्छौँ मान्छेलाई है। म तैसम्म कसले चाहिँ यो एप्लिकेसन रिसिभ गरेछ है, कहाँ रहेछ यो एप्लिकेसन भन्ने कुरा चाहिँ म जिपी अब एज अ प्रधान म्याडमको गाइडलाइनमा म यो फाइन्ड आउट गरेर यो सार्वजनिक गर्नेछु।
अच्छा, त्यो जुन तपाईँले सार्वजनिक गर्ने मात्रै कि त्यो जो जिम्मेवारी लिन्छु भने उनीहरूको अगेन्स्टमा केही हुन्छ कारवाही?
होइन, उनीहरूको अगेन्स्टमा हामी स्ट्रिक्ट एक्सन लिन्छौँ, किनभने यो एउटा यसलाई त सिधा भन्यो भने त यो अब एकदमै यो अब कस्तो खालको भन्नु हेर्नुहोस्, हामी पनि आमा हो है, मेरो पनि एउटा 10 वर्षको एउटा 18 वर्षको नानी छ, किनभने त्यो फिलिङ्स हामीलाई हुन्छ।
उनीहरूको अगेन्स्टमा हामीले गर्छौँ नि, लिनुपर्छ।
एउटा आमाले एउटा आफ्नो कोख खाली गरेको छ, काख खाली भएको छ उसको, त्यो चिज हामी गर्छौँ। किन आज उनीहरूले हाम्रो रिक्स हो भनेर एउटा पञ्चायतलाई एउटा डेपुटेसन फाइल गरेको छ भने त आज उनीहरूले किन रेस्पोन्सिबल हुनु पर्यो नि त।
उहाँहरू रेस्पोन्सिबल हुनु पर्यो आज
कि त उनीहरूले त्यहाँनिर 2जना 3जना गार्ड राख्नु पर्थ्यो, भोलिको दिनमा यहाँ के अनहोनी हुन्छ भनेर रेस्क्यु गर्नुको लागि टिम राख्नु पर्थ्यो। विदाउट केही प्रिपेरेसन उनीहरूले यस्तो गरेको छ भने चाहिँ अवश्य नै हामी एक्सन दिनेछौँ। हामी यो यस पञ्चायत अफिसबाट नै म चाहिँ यही भन्नु चाहन्छु है कि यो कसले गरेको रहेछ त, यसको नामहरू हामी निकालेर उसको नाममा हामी एफआइआर अवश्य गर्नेछौँ।
अच्छा, त्यो तपाईँहरूलाई त्यो खोजेर निकाल्नुमा कति समय लाग्छ त त्यो जुन?
हेर्नुहोस्, हाम्रो अहिले भर्खरै हामीले हाम्रो प्रधान म्याडमलाई हामीले भन्यौँ है, एउटा अर्जेन्ट मिटिङ हाम्रो कल गर्नुहोस्, हामी 18जना मेम्बर बस्छौँ आजै। आज 4 बजीको मिटिङ सायद म्याडमले कल पनि गरिसक्नुभयो अहिले नै है, यहीँबाट बसेर 4 बजीभित्रमा हामी एउटा मिटिङ बसेर हामी यो के कसो हुने रहेछ हामी तपाईँहरूलाई फेरि पूर्ण जानकारी हामी तपाईँहरूलाई गराउनेछौँ।
तपाईँहरूलाई भन्छु।
अच्छा, त्यो जुन यहाँ पञ्चायतमा बुझाएको कागज निकालेर उनीहरूको नाममा बकाइदा इन्डिभिजुअली
इन्डिभिजुअली हामी उनीहरूलाई पुलिस थानामा चाहिँ हामी उभाउँछौँ, किन उनीहरूले यस्तो ठुलो एउटा रेस्पोन्सिबिलिटी लियो त। उनीहरूले आज उनीहरूको पेटको लागि यत्रो ठुलो रेस्पोन्सिबिलिटी लिन्छ भने चाहिँ उनीहरूले त्यहाँ आफ्नो रेस्पोन्सिबिलिटी निभाउनु पर्ने थियो है।
रेस्पोन्सिबिलिटी लिएपछि उहाँहरू आज यहाँ खडा हुनु सक्नुपर्ने हो नि त, उहाँहरू किन आउनु भएको छैन? त्यसको लागि चाहिँ हामी एकदम फुल हाम्रो जे जति दिएर हुन्छ हामी त्यहाँनिर खोजी निन्दा गरेको हुन्छ।
उनीहरू त निष्फिक्री थियो होला, यस्तो हुँदैन भनेर सायद निष्फिक्री थियो होला नि त है, त्यही भएर ओभर कन्फिडेन्स।
हजुर, ए ओभर कन्फिडेन्ट थियो नि उनीहरू, एकदम ओभर कन्फिडेन्ट। त्यस्तो ओभर कन्फिडेन्टले गर्दाखेरि एउटा मासुम नानीको ज्यान गयो है। भोलि गएर हेर्नुहोस्, त्यो बाटो एकदमै इम्पोर्टेन्ट बाटो छ, गोठालाहरू त्यो बाटो जान्छ, गाई बस्तु हिँड्छ, मान्छेले दुःखले नै पालेको हुन्छ गाई बाख्रा भन्ने चिजहरू मान्छेले आफ्नो सोख पुरा गर्नु पालेको हुँदैन। कसैको पनि एउटा गएर गाई पस्यो भने पनि त्यहाँनिर उसको लागि त एकदम बिग लसै हुन्छ नि त। त्यसले गर्दाखेरि रेस्पोन्सिबिलिटी लिनुभन्दा अगाडि उनीहरूले सोच्नु पर्थ्यो, उनीहरूले सोचेन, यसको भरपाई उनीहरूले गर्नै पर्छ, त्यति नै हो।
धन्यवाद।
वार्डको मेम्बर त आएको छैन भनेर अघि हामीले सुनेको थियौँ नि, वार्डको मेम्बर साँच्चै नै छैन त्यहाँ स्पोटमा?
हजुर, उहाँ अहिलेसम्म आउनु भएको छैन है, के कारणले
उहाँ
के नाम हो उहाँको, के नाम हो?
आउनु भएन है,
म उत्तर च्याङ्गाको मेम्बर हो, आन्टी दक्षिण च्याङ्गाको हुनुहुन्छ र जहाँ मेन घटना भएको छ त्यो चाहिँ तपाईँको रगमन पर्छ, विनिता तामाङ।
हजुर, उहाँको मेम्बरको नाम चाहिँ के हो? उहाँ अहिलेसम्म आउनु भएको छैन।
उहाँ आउनु भएको छैन, के कारणले आउनु भएन है।
उहाँले यो घटनालाई रोक्नुको लागि के पहल
उहाँको पनि त्यही कारण होला। उहाँलाई हामीले सोद्धाखेरि चाहिँ, मैले अब फोन गर्दाखेरि चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर त्यहाँनिर त्यो रङ्गमनमा त यस्तो यस्तो हुँदै रहेछ त, तपाईँले किन उयो नगर्नु भएको भन्दा उहाँले भन्नुभयो म गएको त्यहाँनिर विरोध गर्नु म गएको, तर त्यतिखेर के भन्नुभयो त्यहाँको जो रगमनको सिटिजन्सहरू हुनुहुन्छ उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ अलिकति खन्दा के हुन्छ, खन्नु देऊ न होइन, हामीलाई केही प्रब्लम छैन, तिमी किन उयो गरेको, त्यस्तो खालको एलिगेसन्स लगाएको छ। र यति पनि भन्नुभयो कि तिम्रो घरको उता पर्छ त, खोलाको दिनमा त हाम्रो घर पो पर्छ, त्यसो त घर साटिकन बसौँ न पनि भन्नुभयो अरे। र यसमा चाहिँ हजुर जब मेम्बरले उसको आवाज उठाउनु, अब कसले भन्नुभएको थाहा भएन, तर जनताले भन्नुभएको।
मेम्बरलाई त्यो चाहिँ कसले भनेको होला? म त्यहाँको जनताले।
अब जब मैले कम्प्लेन गरेँ विनिताजीलाई यस्तो यस्तो हुँदो रहेछ भनेर, उहाँले चाहिँ त्यो भन्नुभयो कि त्यहाँको जनताले चाहिँ खन्नु दियोस् न भन्नुभयो भनेर।
तपाईँ के भन्न चाहनुहुन्छ? आजको जुन घटना भयो है, तपाईँ अघि त आएकै होला, के भन्न चाहनुहुन्छ? आज मिटिङ डाक्नु त्यो पक्कै भयो।
हजुर, अब यो जुन चाहिँ घटना घट्यो अब त्यो एकदमै दुःखको घटना हो। म एकदमै दुःखी छु मेरो छोरी अहिले होइन। मैले बिहानदेखि नै जाने कोसिस गर्दै थिएँ र मैले कतिवटा कारणवश म जान सकिनँ। यसको लागि चाहिँ म अब मिडिया मार्फत नै माफी माग्छु होइन।
आज म्याम केही एक महिना अगाडि तपाईँ राजेन मुखिया सर है सबैजना गएको थियो नि, त्यहाँ चाहिँ के कस्तो भएको थियो अलिकति बताइदिनुहोस्। तपाईँ रोक्नु त जानुभएको नि,
अब हामी त्यो हजुर मैले पनि त्यो अब त्यति गहिरो खरेको छ भनेर मलाई पनि थाहा थिएन र राजन दाजुले चाहिँ मलाई चाहिँ अब तिमी पनि एकपल्ट हेर, अब तिम्रो एरियामा यस्तो हुँदैछ भनेर चाहिँ देखाउनु लानु भएको थियो होइन। हामी त्यहाँनिर गयौँ तर हामी प्रिपेयर भएर गएको थियौँ, उहाँहरू चाहिँ प्रिपेयर भएर बस्नु भएको रहेछ। अब थुप्रै अब जग्गा जग्गाबाट आउनु भएको थियो मान्छेहरू र सबैको अब त्यही थियो भनाइ त्यहाँनिर अब हामीले गरिरहेको छौँ तिमीहरूलाई
गाउँको मान्छेलाई समस्या छैन भनेपछि तपाईँहरूले पहल चाहिँ पञ्चायतबाट पहल चाहिँ गरेकै हो।
हजुर समस्या छैन भन्नुभयो। हजुर गरेकै हो।
त्यो जुन दुखी भएछ एउटा नानी बिजी भएको छ,
हजुर मैले कति भनेँ कि त्यहाँबाट अब लिखित रूपमा मलाई दिनुहोस्, म अब कुरा चलाउँछु माथिसम्म भन्दाखेरि पनि कसैले पनि लेखेर चाहिँ अब अहिलेसम्म पनि दिनु चाहिँ भएको छैन र मैले आफ्नै तर्फबाट चाहिँ अब लेखेर चाहिँ मैले माथिसम्म अब दिनु मेरो आफ्नो कर्तव्य थियो, त्यो चाहिँ मैले दिएँ।
अब पञ्चायतबाट के स्टेपहरू चाल्नुहुन्छ त तपाईँले?
अब पञ्चायतबाट अब के स्टेप चाल्छु भन्दा अब गाउँको मान्छेहरू सबैजना उठेर होइन सबैले बन्द गर्नुपर्छ, यो इलिगल हो, यो राम्रो होइन, सबैले बन्द गर्नुपर्छ भनेर म उहाँहरूसँग यही बातमा सहमत छु।
गाउँको मान्छेले तपाईँलाई सपोर्ट गर्नु पऱ्यो।
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
हजुर, जो भिक्टिम भएको छ है, जो त्यहाँनिर डुबेर नानी, उसलाई मैले पढाएको हो मेडिकल स्कुलमा है, र उहाँले चाहिँ न्याय पाएको हुनुपर्छ भनेर भन्छु म होइन। हाम्रोबाट जे जति हुन्छ हामी पुरा कोसिस गर्छौँ उठिरहेको।
तपाईँको नाम?
सृष्टि
तपाईँको?
वन्दना छेत्री।
Thank you.
हेरिहाल्नुभयो दर्शकवृन्द है, जो चाहिँ पानीमा पौडीमा ज्यान गुमाएको नानी हुनुहुन्थ्यो जुन चाहिँ है, उहाँको चाहिँ अब हेर्दै जाउँ अब के कस्तो न्याय पाउँछ नानीले है। हुन्छ दर्शकवृन्द, हेर्दै गर्नुहोस् सोसियल कभरेज खोप्रेल, म पवनको साथमा अझै अपडेट आउनेछ।